पूर्ण बहादुरको सारंगी र सङग्रामपुर उपन्यास हुबहु मिल्छन्। मेरो सङग्रामपुर उपन्यासको कथा मैले नबोलेको भए मेरो कृतिमाथि अन्याय गरेको हुन्थ्यो। चलचित्र जगतमा यसरी कथाहरूलाई अपहरण गरेर, यसरी कथाहरूलाई तपाईँको चाहिने आम लेखक स्रष्टाबाट उछिट्याएर वा उसको प्रचारको लोभमा तपाईँको ल्याएर यो पटक पटक भइरहेको यो तपाईँको चाहिने नक्कल वा चोरीको मैले एउटा कासन मात्रै गरिदिएको, मैले फायर खोलिदिएको। बाबु छोराको जुन कहानीदेखि लिएर एउटा घरमा बाबु छोरा, परिवारमा बाबु छोरा मात्रै सीमित हुनु, आमाको रहस्यमय अलप हुनु, दुवै प्रसङ्गमा सङग्रामपुर उपन्यासमा पनि र पूर्ण बहादुरको सारङ्गीमा पनि मेडिकल पढ्नको निम्ति या डाक्टर पढ्नको निम्ति बाबुले नै बढी मेहनत गर्नु सङग्रामपुर उपन्यासभित्र पहिलो अध्यायदेखि लिएर 21औँ अध्यायसम्म तपाईँहरू देख्न सक्नुहुन्छ।
21औँ अध्यायसम्म सबै मिल्छ।
मिल्छ।
त तपाईँले चाहेको चाहिँ के त? यो फिल्म बन्द गर्नुपर्छ, हलबाट पैसा चाहिन्छ,
किनकि कहिलेकाहीँ उहाँहरूले भनिदिएको भए समयको बस मिल्यो, मिल्न गयो भनेको भए मैले यसलाई ठुलो रूपमा लिएको पनि छैन र अहिलेसम्म मैले यसलाई आर्थिक रूपमा जोडेको पनि छैन, सस्तो लोकप्रियताको लागि जोडेको पनि छैन।
अब ठ्याक्कै इन्डिङ चाहिँ कसरी हुन्छ?
म यो इन्डिङ अत्यन्तै नरम र अत्यन्तै मिठासपूर्ण ढङ्गमा होस् भन्ने चाहन्छु, अझै पनि चाहन्छु। अहिले उहाँहरूले के संस्थागत गर्न खोजिरहनु भएको छ भने हामी 50औँ करोड कमाएका छौँ, तसर्थ हाम्रो चोरी होइन, तसर्थ मैले लड्नुपर्छ। म एउटा कला साहित्य प्रेमी भएको कारणले गर्दा पनि कतिपयको आँट अलि बढी होला, कतिपय बोल्न सक्नु भएन होला।
आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ, म गोपी कृष्ण। यति बेला म आज चलचित्र पूर्ण बहादुरको सारंगी विशेष कुराकानी, पूर्ण बहादुरको सारंगी भर्सेस सङग्रामपुर भनौँ, किनभने यति बेला चलचित्र पूर्ण बहादुरको सारङ्गीले चौथो हप्ता पार गर्दै गर्दा झन्डै 50 करोडको ग्रस कलेक्सन गरेको छ। यो चलचित्रको कमाइ हो। केही समय अगाडि मात्रै तपाईँले थाहा पाउनुभयो होला, चलचित्र पूर्ण बहादुरको सारङ्गीको कथा सङग्रामपुर उपन्याससँग मिल्यो, यसै उपन्यासका लेखकले दाबी गर्नुभयो भन्ने समाचारहरू तपाईँले सुन्नुभयो। त्यसै विषयमा आज हामी कुराकानी गर्दैछौँ। मसँग यसै उपन्यासका आज लेखक हुनुहुन्छ। यद्यपि उहाँ अन्य थुप्रै पेसामा पनि आबद्ध हुनुहुन्छ, उहाँका अन्य उपन्यासहरू पनि छन्, अन्य कुराकानी त हुन्छ नै। बढी विशेष केन्द्रित म पूर्ण बहादुरको सारङ्गीसँग साँच्चै नै कथा मिलेको विषय सँगसँगै अहिले उहाँले यो मिल्यो भनिसके पछाडि अगाडि के गरिरहनु भएको छ, कानुनी प्रक्रियामा जानुभयो या भएन, अथवा पूर्ण बहादुरको सारङ्गीको टिमले दिएको प्रतिक्रियाहरू के छ त, यो विषयमा कुराकानी गर्छु। मसँग प्राध्यापक, उपन्यासकार तथा स्वनिर्भर अभियानका अध्यक्ष डाक्टर शिवशङ्कर बस्याल हुनुहुन्छ। यो सङग्रामपुर 5 वर्ष अगाडि यो प्रकाशित भएको थियो। अब कुराकानी सुनौँ। ओके डाक्टर साहब, तपाईँलाई आर्टिस्ट खबरमा स्वागत छ।
धन्यवाद।
केही समय अगाडि मात्रै सङग्रामपुर उपन्यास, मेरो सङग्रामपुर उपन्याससँग पूर्णबहादुर सारङ्गीको केही अंश, केही कथा मेरो मिल्छ, अझ भनौँ मेरो सङग्रामपुर उपन्यासको कथाभित्रको केही पार्ट चाहिँ यो फिल्म हो भनिदिनु भएको थियो। तपाईँले बुदागत रूपमा पनि सामाजिक सञ्जालमा लेखिसक्नु भएको छ। यद्यपि सामाजिक सञ्जालमा सबै दर्शकको पहुँच नहुन सक्ला, त्यस कारणले हामी आज प्रश्न हुनेछौँ। सुरुमा यो भनिदिनुहोस्, सङ्ग्रामपुरसँग के के मिलेको हो, साँच्चै नै चोरी गरिएको हो, सबै फिल्म तपाईँको उपन्यासबाट तानिएको हो कि नै?
प्रारम्भमा जुन हजुरले कुरा गर्नुभयो चोरीको कुरा, म त्यो शब्द खर्च गर्न चाहन्थिनँ, तर सङ्ग्रामपुरभित्र पूर्णबहादुरको सारङ्गीको पूर्ण कथा लुकेको छ, मैले त्यो भनेको थिएँ। र यो कुनै संयोग, भावावेग वा कुनै सस्तो लोकप्रियताको लागि यो भनिएको विषयवस्तु होइन, किनकि यो 5 वर्ष अगाडि प्रकाशित भएको उपन्यास हो, जुन नेपालको एउटा 30को दशकदेखि लिएर 60को उत्तरार्धसम्मको दशकसम्मको एउटा धेरै पाटोहरू सामाजिक, राजनीतिक तथा आरोह अवरोहका समग्र दृश्यहरू समेटिएको उपन्यास हो। त्यसभित्रको प्रारम्भिक पाठ छ जुन पहिलो अध्यायदेखि लिएर 21औँ अध्यायसम्म भित्र बाबु छोराको जुन कहानीदेखि लिएर एउटा घरमा बाबु छोरा, परिवारमा बाबु छोरा मात्रै सीमित हुनु, आमाको रहस्यमय अलप हुनु, दुवै प्रसङ्गमा सङग्रामपुर उपन्यासमा पनि र पूर्ण बहादुरको सारङ्गीमा पनि, र बाबुले सङ्घर्षपूर्ण रूपबाट पालन पोषण गर्नु, बिरामी भएको अवस्थामा दुवैमा बोकेर बाबुले जुन हस्पिटलमा लैजानु र युवा स्वरूपबाट डाक्टरबाट प्रभावित हुनु र जिल्लामा अथवा उत्कृष्ट एउटा तपाईँको चाहिने शैक्षिक संस्थामा विद्यालयमा दुवै पात्रहरू अथवा दुईटै प्रसङ्गमा चाहिने टप हुनु, र ती दुवै टप भइसकेपछि मेडिकल पढ्नको निम्ति या डाक्टर पढ्नको निम्ति बाबुले नै बढी मेहनत गर्नु, छोराहरूले बाबुलाई दुःख हुन्छ भनेर पढ्न नखोज्नु र डाक्टर बन्ने सन्दर्भसम्मका सारा दृश्यहरू पूर्ण बहादुरको सारंगी र सङग्रामपुर उपन्यासमा दुवै मिल्छन्। अब मेरो भनाइ के हो भने 10वटा बुँदा जसलाई मैले सामाजिक सञ्जालमा 10 बुँदामा प्रस्तुत गरेको छु र अहिले पछिल्लो आवरमा आएर मैले पूर्ण बहादुरको सारङ्गीमा भएका यी 10वटा न्यूनतम बुँदा, योभन्दा धेरै चिज अरू पनि मिल्छ तर मैले धेरै नजिर गरेको छैन, यी 10वटा बुँदा सङ्ग्रामपुरको कुन अध्यायको कतिसम्म छ भन्ने कुरा मैले यो प्रस्ट्याइदिएको छु। र अर्को फेरि कहिलेकाहीँ केही अन्यलता पाठकहरूमा श्रोताहरूमा के पनि भएको छ भने पूर्ण बहादुरको सारंगी र सङग्रामपुर उपन्यास हुबहु मिल्छन्। मेरो भनाइ के हो भने पूर्ण उपन्यास विधा भएको कारणले गर्दाखेरि यो एउटा बृहत कथा हो। त्यो बृहत कथाभित्र पाठ पाठ कथा हुन्छन्। त्यो पाठ कथाभित्र पूर्ण बहादुरको सारंगी अति छोटो कथा हो। त्यो छोटो कथा पूर्णबहादुरको यो सङग्रामपुर उपन्यासभित्र पहिलो अध्यायदेखि लिएर 21औं अध्यायसम्म तपाईँहरू देख्न सक्नुहुन्छ।
21औं अध्यायसम्म सबै मिल्छ होइन?
मिल्छ।
चलचित्र पूर्ण बहादुरको सारंगी सङ्ग्रामपुरभित्र सबै मिलेको हो भन्दा हुन्छ।
यसरी बुझ्नु पर्यो, पूर्ण बहादुरको सारंगी 21 अध्यायभित्र समाप्त हुन्छ।
ओके, त्योभन्दा पछाडि सङ्ग्रामपुरमा अरू कथा पनि छ।
अरू कथाहरू छन् यस्ता 10वटा हो, छुट्टै छ, छुट्टै छ।
त्यो छोरा जब गाउँ फर्किन्छ त्यसपछिको कथा तपाईँकोमा छुट्टै छ। ओके, अब जस्तो यो एउटा आरोप लगाइयो होइन, कतिपयले सुन्नुभयो होला, अडियो पनि अहिले तपाईँको युट्युबमा आउँछ सङ्ग्रामपुरको, कतिपयले पढ्नु पनि भएको छ। अब तपाईँले यो भनिरहनु यताबाट चोरी भयो भन्नु, यो त तपाईँले चाहेको चाहिँ के त? जस्तो यो फिल्म बन्द गर्नुपर्छ हलबाट, मलाई केही जस्तो यो यत्रो मेरो चोरी भएको छ, मलाई साधारण भाषामा भन्दा पैसा चाहिन्छ होइन, अथवा तपाईँले ठ्याक्कै चाहेको कुरा चाहिँ के?
मैले मेरो आफ्नो चिज के हो भने जब यो कुरा मलाई थाहा पनि थिएन, म बिमारी भएर म सुतिरहेको अवस्था थियो। मेरो विद्यार्थी भाइहरू अब त्यहाँको त्यो ठाउँका व्यक्तित्वहरूले जसले सङग्रामपुर उपन्यास पढ्नुभएको थियो उहाँहरूले त्यो कुरा मलाई भन्नुभयो, तपाईँको सङग्रामपुर उपन्याससँग यो मिल्छ। तब मात्र मैले थाहा पाएको। मैले प्रतिक्रिया दिनु पनि त्यो उहाँहरूले भनेको आधारमा मात्रै दिएको होइन। म अस्वस्थ अवस्थामै मैले त्यति बेला चाहिँ म चलचित्र घरमा गएर बडा मुस्किलका साथ मैले त्यसलाई हेरेँ। हेरेपछि मैले त्यहीँ सङग्रामपुर उपन्यास पनि लिएर गएँ र चलचित्र पनि हेरेँ र मैले टिपोट गरेर लिएर आएँ। आफ्नो बिमारी अवस्थामा पनि मैले पत्ता गरेका 10वटा बुँदालाई मैले त्यसमा चाहिँ मैले राखेँ र मैले सामाजिक सञ्जाल मार्फत आफ्नै बिस्तराबाट मैले तपाईँको चाहिँ पेस गरेको हुँ। र त्यही चिजले नै एउटा राष्ट्रिय मिडियाहरूमा यसले एउटा कभरेज गर्यो। र किनकि यो कुनै भावावेगमा आएर कुनै आरोप लगाउनका लागि मेरो चोरी भयो भनेर मैले भनेको थिएन। मैले शिष्टतापूर्वक सङ्ग्रामपुरमा भएका बुँदाहरू पूर्ण बहादुरको सारङ्गीको उपन्यासमा छन् भनेर मैले जुन कुरा भने त्यो सङग्रामपुर उपन्यास पनि मसँग छ, हामीसँग छ, पाइन्छ नि त त्यो। र यता पूर्ण बहादुरको सारंगी पनि त्यहीँ छ। यो 10वटा बुँदाहरूलाई उहाँहरूले खण्डित गर्नु पर्थ्यो, उहाँहरूले यो चिज छैन भन्नु पर्थ्यो, मेरो पनि चित्त बुझ्थ्यो। र मैले देखेका बुँदाहरूलाई उहाँहरूले बरु के भन्नु सोलो डोलोमा एउटै हिसाबले आक्षेपलाई सस्तो लोकप्रियताका लागि गरेको भन्ने जस्तो व्यवहार गर्नुभयो। त्यसपछि मेरो मनमा पनि अलिकति थोरै दुखेसो पैदा भयो, किनकि कहिलेकाहीँ उहाँहरूले भनिदिएको भए समयको बस मिल्यो, मिल्न गयो भनेको भए मैले यसलाई ठुलो रूपमा लिएको पनि छैन र अहिलेसम्म मैले यसलाई आर्थिक रूपमा जोडेको पनि छैन, सस्तो लोकप्रियताको लागि जोडेको पनि छैन। तपाईँले मेरो व्यक्तित्व, मेरो स्वभावले पनि म के हो भने म सामान्यतया मिडियाको अगाडि, सामान्यतया आम मान्छेहरूको बिचमा, सामान्यतया सहरसँगको मसँग लगाव छैन। तपाईँलाई याद छ र म वर्षौँ वर्ष गुमनाम रहेर पनि वर्षौँ वर्ष म एकान्तमा साधना गर्ने मान्छे हो। मलाई साधनासँगको प्रेम छ, तसर्थ मलाई प्रचारसँगको प्रेम छैन। तर कतिपय व्यक्तित्वहरूले आम चलेको यो चलनको बिचमा पनि मलाई त्यही रूपमा टिप्पणी गर्नुभएको छ, त्यो सरासर गलत हो। यदि मैले यो मेरो सङग्रामपुर उपन्यासको कथा मैले नबोलेको भए मेरो कृतिमाथि अन्याय गरेको हुन्थ्यो। यो मेरो लडाइँ होइन। चलचित्र जगतमा यसरी कथाहरूलाई अपहरण गरेर, यसरी कथाहरूलाई तपाईँको चाहिने आम लेखक स्रष्टाबाट उछिट्याएर वा उसको प्रचारको लोभमा तपाईँको ल्याएर यो पटक पटक भइरहेको यो तपाईँको चाहिने नक्कल वा चोरीको मैले एउटा कासन मात्रै गरिदिएको, मैले फायर खोलिदिएको हुँ। र अब यो लडाइँ मेरो मात्रै लडाइँ होइन, यो किनकि एउटा प्राज्ञिक र बौद्धिक जमातका बिचमा तपाईँको चाहिने यो वास्तविक स्रष्टाहरूले उनीहरूको अधिकार, उनीहरूको रक्षा, उनीहरूको तपाईँको चाहिने आफ्नो एउटा बौद्धिक एउटा सम्पदाको आफूमाथिको स्वामित्वको एउटा संस्थागत गर्न खोजेको मात्रै हुँ, न कि मैले कुनै आर्थिक प्रलोभन, कुनै लोभ र लालचको लागि, प्रचारको लागि गरेको होइन। किनकि हामीले यो चिज गर्नको लागि कुनै पूर्ण बहादुरको सारंगी कुरेर मैले बस्नु पर्थेन।
किनकि आफ्नो क्षेत्रमा उहाँहरूभन्दा कैयौँ अर्थमा धेरै अगाडि रहेको मान्छे पनि म हुँ। तसर्थ मैले चलचित्र निर्माताहरू उहाँहरूले अहिले बनाउनु भयो, बल्ल संयोगले यो चलचित्र धेरै ठाउँमा चल्यो र यस्ता यी सामाजिक चिज र चर्चाको लागि मैले उहाँहरूकै सारंगी ढुकेर अथवा उहाँहरूकै चलचित्र कुरेर मैले तपाईँको चाहिने पासो थाप्नुपर्ने मलाई आवश्यकता थिएन। किनकि म पनि यो बाध्यताले बोलिरहेको छु, म यो चर्चा म चाहदिनँ, तर यो सत्यताका लागि बोल्नु मेरो कुरा होइन, समग्र कला जगतको स्वाभिमानको कुरा हो। तसर्थ मैले आवाज उठाएको हुँ।
हुन त आज बल्ल हामी कुराकानी गर्दैछौँ, हाम्रो अनुरोधमा तपाईँले बोलिरहनु भएको छ। त तपाईँले भन्नुभयो किनकि म लोकप्रियता चाहने व्यक्ति होइन, कतिपय व्यक्तिहरू हुन्छन् म पनि मिडियामा आउन चाहन्छु भन्ने अथवा मिडियामा चर्चा हुन्छ भन्ने। तपाईँ यतिका दिन भइसक्यो कुनै मिडियामा देखिनु भएको थिएन, तपाईँलाई धेरै मिडियाका पक्कै पनि फोन आयो होलान् होइन? यहाँबाट पनि बुझ्न सक्छौँ हामी तपाईँ त्यो लोकप्रियताका लागि तपाईँले यो बोलिरहनु भएको छैन। त तपाईँलाई भनिरहनु भएको छ म कुनै त्यस्तो आर्थिक प्रलोभनका लागि पनि मैले यो बोलेको होइन, यो एउटा संस्थागत हुनुपर्छ, यो एउटा यो नजिर बस्नुपर्छ, किनभने भोलि अरू उपन्यासबाट पनि चोरिएलान्, कोही नबोल्ने हो भने भन्ने कुरा। अब ठ्याक्कै यो यसलाई कहाँ लगेर टुङ्गाउने त? जस्तो आरोप त लगाइयो, कानुनी प्रक्रियामा जानुभएको छ कि छैन, उताको पक्षसँग कुराकानी भयो कि भएन, अब ठ्याक्कै इन्डिङ चाहिँ कसरी हुन्छ?
म यो इन्डिङ अत्यन्तै नरम र अत्यन्तै मिठासपूर्ण ढङ्गमा होस् भन्ने चाहन्छु, अझै पनि चाहन्छु। मैले प्रारम्भिक पहल गरेँ, मेरो आफ्ना विमतिका बुँदाहरूलाई मैले सामान्य मेरो मिडियाको पहुँच भनेको कुनै मिडियालाई बोलाएर मैले पत्रकार सम्मेलन गरेर गरेको होइन। मेरो विमतिलाई अहिलेको सामाजिक सञ्जाल फेसबुकको मार्फतबाट मात्रै व्यक्त गरेको हुँ, त्यो पनि आफ्नो बिरामी अवस्थामा आफ्नो बिस्ताराबाट। त्यसपछि यो चिज जब राष्ट्रिय मिडियाहरूमा छायो, धेरै मिडियाकर्मीहरूले मलाई यहीँ काठमाडौँबाट पनि धेरै दर्जनौँ मिडियाकर्मीहरूले त्यहाँ आउन प्रस्ताव गर्नुभएको थियो। मैले यो कुरालाई रोकेँ, किनकि म त्यो सस्तो लोकप्रियताको लागि अथवा स्थानीय अन्तर्वार्ताका लागि पनि उहाँहरूले मलाई उद्वेलित गरिराख्नु भएको थियो। त मैले यो चिजलाई इग्नोर गरेँ। त्यसको प्रतिक्रिया खोजेँ मैले। प्रतिक्रिया खोजेपछि सायद मलाई तेस्रो दिनमा यसको निर्माताले एउटा पत्रकार सम्मेलन गरेर यसलाई फजुल र नाजायज एउटा आरोप हो भन्ने कुरा लगाउनु भयो। त्यसपछि यसले मलाई थोरै अलिकति दुखेसोपूर्ण अवस्थामा ल्यायो, किनकि मैले कुनै फजुल र नाजायज आरोपका लागि अथवा जो प्रलोभन वा कसका लागि गरेको थिएन। त्यसपछि मैले मात्रै अडियोमा एउटा मिडियालाई मैले भनिदिएको छु, उहाँको जुन आरोपलाई पुष्टि गर्ने आधार छन् भनेर मैले थप 10 मुद्दालाई पुष्टि गर्ने आधार मात्रै बोल्ने र बोलिदिएको छु। त्यसपछि पनि यो चिज जब मैले शालीन ढङ्गमा शिष्टतापूर्ण ढङ्गमा मैले उहाँसँग गुनासो राखिसकेपछि यो सम्पर्क र सम्बन्ध गर्ने काम उहाँहरूको थियो। नैतिक यदि पेसाभित्रको नैतिकता छ भने यो आरोपलाई मैले लगाएँ, यो कुनै आवेगको कुरा होइन। उहाँले पनि त एउटा खोजी गर्ने कुरा हुन्थ्यो नि त। अनि मैले खोजी के का लागि गर्ने? म त पहिलो कुरा मैले यो कुरालाई जित हासिल गरेँ, मेरो विजय भइसकेको छ। पूर्ण बहादुरको सारंगी चोरीबाट बनेको कथा हो भन्ने कुरा एक महिनासम्म उहाँहरूले प्रतिक्रिया नदिनु र आधिकारिक हिसाबले उहाँहरूले प्रतिक्रिया नदिनु भनेको स्वीकार्नु हो।
ओके,
अब यो स्वीकारिसकेको अवस्थामा म के भने, आर्थिक प्रलोभन मेरो विषयवस्तु होइन, मैले कुनै मेरो नाम र फेमको लागि मैले भनेको पनि होइन भने उहाँहरू मौन रहनुहुन्छ भने कुनै पनि यो चोरीको निम्ति उहाँहरूले स्वीकारेको विषयवस्तु हो। र अब मलाई के लाग्छ भने उहाँहरूले योभन्दा बढी मर्दन, योभन्दा बढी आक्षेप र प्रतिक्रिया दिनु भएन भने अब उहाँहरूलाई मैले माफी दिने हो नि त। उहाँहरूले कमाउनु भयो, पचासौँ करोड कमाउनु भयो, तर त्यो कमाउँदा पनि नैतिकताको धरातलमा कमाउनु सक्नुहुन्थ्यो नि त। तपाईँले इमान्दार अनुसार गरेको श्रम अनुसार गरेकोमा तपाईँले गरेको आम्दानी र चोरी चकारी गरेर भ्रष्टाचार गरेर गरेको एउटा आम्दानीमा त फरक हुन्छ नि त। तसर्थ मलाई के लाग्छ भने आम यो समाजमा भ्रष्टाचार गरेको सम्पत्ति जस्तै यो चोरीबाट कमाइएको कमाइले उहाँहरूको नैतिक धरातललाई उच्च राख्दैन, यसको जग दिन प्रतिदिन मक्किन्छ। त्यही भएर मैले पहिल्यै भनेको थिएँ, पहिलो प्रतिक्रिया मैले सामाजिक सञ्जालमा नै व्यक्त गर्दा मैले भनेको थिएँ, अब म नबोलाउला, म बोल्दिनँ, अब यो आरोप नबनाउला, तर इतिहासमा यो कोलाहल रहिरहनेछ। त्यो सामाजिक सञ्जालमा पोस्ट गरेको चिज हेर्नुहोला, यो मैले धेरै सोचेर भनेको विषयवस्तु थियो। यो आउँछ भन्ने प्रतिक्रिया पनि थाहा थियो मलाई, किन नेपालीको मनोविज्ञान मैले राम्रोसँग बुझेको छु। म समाजशास्त्र मानवशास्त्रको विद्यार्थी भएको नाताले कहिलेकाहीँ नेपालीको मनोविज्ञान हल्ला शक्तिको पछाडि पनि लाग्छ, आर्जनको पछाडि लाग्छ। अहिले भन्छ नि त, यति करोड कमायो, यति करोड कमायो, त्यो मेरो लागि होचो कुरा हो। भ्रष्टाचार गरेर तपाईँको चाहिने कमाउनु कुनै इज्जतको कुरा हुन्छ? मेरो घरभन्दा 10 किलोमिटर पारी चम्पारणमा डाकाहरूको बस्ती छ। डाकाहरूको 7 तले घर भयो भन्दैमा कसैको डाकागिरी गर्यो भनेर 7 तले घर हेरेर कसैलाई प्रशंसा गर्न मन लाग्छ भने मलाई त्यो लाग्दैन, मलाई त्यो घृणा लाग्छ नि त।
यो चोरेर कमाएको सम्पत्ति तपाईँको लागि सानो भयो।
इतिहासमा सधैँ हो, इतिहासमा यो प्रश्न सधैँ रहिरहनेछ र यो प्रश्न सधैँ नै रहिराख्नेछ। कानुनी कुरा यो हतारिएर मलाई जानु किन जानु भएन, कतिपयले भन्नुहुन्छ तपाईँ किन कानुनमा जानु भएन भन्ने कुरा गर्नुहुन्छ। कानुनमा जाने आधारका दिनहरू छँदैछन् नि, आत्तिएर किन हतासिएर हिँड्नु पर्यो? गइन्छ, आवश्यक पर्दा हामी जान सक्छौँ, प्रक्रियामा पनि छौँ, तर म त्यो चाहन्न, किनकि कहिलेकाहीँ कमी कमजोरी हुन्छन्। यो चिजलाई म शिष्टतापूर्वक उहाँहरूलाई एउटा, उहाँहरूले शिष्टतापूर्वक यो चिजलाई सामान्य हिसाबले एउटा वार्ता गर्नुहुन्छ भने यो चिजलाई मैले बिना आर्थिक प्रलोभन, आर्थिक लेनदेन बिना र विभिन्न तपाईँको चाहिने यो कुनै चर्चा परिचर्चाको बहस बिना पनि म यसलाई टुङ्ग्याउन चाहन्छु। तर अहिलेसम्म भइरहेका यी विषयवस्तु र जसले जन्म दियो, 10-10वटा श्रृङ्खला एउटा कथामा मिल्छ र म आफैले उहाँले तपाईँको चाहिने कसैले यति आर्जन गर्यो भन्दैमा त्यो आरोप मैले खेपेर हिँड्नुपर्छ भने त्यसको चिरफार र सत्यमापन त अगाडि समयले गर्छु।
ओके, भनेको कानुनी प्रक्रियाका अगाडि बढिसक्नु भएको छ कि?
आवश्यक प्रक्रियामै छौँ हामी, तर यो चिजको प्रक्रियालाई हामीले तपाईँको चाहिने अगाडि बढ्ने योजनामा छौँ र बढिरहेका पनि छौँ। तर यो चिजलाई हामीले जटिल रूपमा लिएका छैनौँ। आवश्यक पर्दा यो हामीले ब्याक पनि गर्न सक्छौँ र प्रक्रियामा यो चिजको इगोमा अघि बढ्दै जाँदा उहाँहरूले तपाईँको चाहिने उहाँहरूले यसको प्रतिक्रिया दिनुहुन्न भने यसलाई हामी अघि बढ्ने प्रक्रियामा छौँ।
जस्तो अघि भन्नुभयो नि एउटा पत्रकार सम्मेलन अथवा भनौँ कुनै एउटा इभेन्टमा उहाँले बोलिदिनु भयो, यो अनावश्यक आरोप लगाउनु भयो भन्ने उहाँहरूले भनिदिँदाखेरि त्योभन्दा बाहेकको औपचारिक छलफल तपाईँसँग फोनमा फोन वार्ता अथवा कुनै एउटा आधिकारिक व्यक्तिबाट, चलचित्रका निर्देशक होस्, निर्माता होस्, कुनै आधिकारिक व्यक्तिले तपाईँसँग फोन सम्पर्क गरे यस्तो यस्तो भयो भनेर?
गर्नुभएको छ, उहाँहरूले रेस्पोन्स गर्नुभएको छैन, उहाँहरू व्यापारमा रमाइरहनु भएको छ। अब उहाँहरूलाई के छ भने मैले अहिले उहाँहरूलाई देखेँ सामाजिक नैतिकता, सामाजिक जवाबदेहिता हो भने यो आरोपको पछाडि उहाँहरूले सबैभन्दा बढी उहाँहरूले मलाई खोज्नु पर्थ्यो। खोजिसकेपछि यो चिज आएछ, विवाद कसरी हामी समाधान गरौँ वा के भयो भन्नु पर्थ्यो। उहाँहरू एकदम व्यापारमा यति नाफामुखी हुनुहुन्छ कि उहाँ राम्रो तपाईँको चाहिने नाफामुखी व्यक्तित्व, व्यापारका लागि उहाँसँग एउटा राम्रो कला छ, संयोगले पनि साथ दियो भन्छु, सायद यो व्यापार उहाँहरूले पनि यति हुन्छ भन्ने सोचेको चिज होइन। उहाँहरू यो पैसाका निम्ति यति रमाइरहनु भएको छ कि यो नैतिकता सम्झने फुर्सद उहाँहरूलाई छैन।
ओके, अब भोलिको दिनमा जस्तै न्यायिक प्रक्रियामा जानुभयो, न्यायालयले तपाईँको जित बनाइदियो, अब भनौँ ल यो सङ्ग्रामपुरबाट निकालिएको हो भन्यो भने त्यसपछि के हुन्छ? जस्तो डिमान्ड हुन्छ कुनै, अथवा ल एउटा केही न केही त निस्किन्छ होइन, त्यसपछिको प्रक्रिया के रहन्छ?
मेरो आफ्नो छुट्टै यस्तो डिमान्ड उस्तो डिमान्ड भन्ने छैन। न्यायिक प्रक्रियामा जाँदा आम प्रतिलिपिको अधिकार अन्तर्गत यो चिज तपाईँको चाहिने सत्य ठहर्दाको बेला कानुनले जे गर्छ त्यो अनुसार अघि उहाँहरूले भोग्नुपर्ने हुन्छ।
ओके, र अर्को कुरा डाक्टर साहब, जस्तो चोरी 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 भनिरहँदाखेरि उपन्यास पढ्नुभएका, सुन्नुभएका, बुझ्नुभएकाले चाहिँ हो भन्नुभयो होइन, तपाईँले बुँदागत रूपमा लेखिदिनु भयो। तर तपाईँले यो भनिरहँदा अर्को एउटा टिमले पनि मेरो चिजबाट चोरी भयो भनिरहेको छ। एउटा चलचित्रको टिमले मेरो स्क्रिप्ट चोरी भयो, हुबहु चोरी भयो, उहाँहरूलाई मैले सुनाएको थिएँ भनेर एकजनाले भन्नुभएको छ। अब त्यो तपाईँकै हो, तपाईँको चोरी भयो भन्ने त पुष्टि गर्ने कसरी, पुष्टि गर्ने आधारलाई लिगाउन, किनकि भोलि फेरि अर्काले भनिदिएला कि मसँग एउटा यस्तो थियो, मसँग चोरी भयो भनेर।
सबैभन्दा बलियो प्रमाण मेरो हो, किनकि यो उपन्यास यो विभिन्न ISBN दर्ता भएर पनि नेपालको केन्द्रीय लाइब्रेरीमा पनि दर्ज भएको यो उपन्यास हो, जुन 5 वर्ष अगाडि प्रकाशित नै भएको छ। यसका विभिन्न आरोह अवरोहका यसका पाटा त धेरै लामो छ, 20औं वर्षको इतिहास छ यो उपन्यास सम्बन्धीको, तर पनि प्रकाशन पनि 5 वर्ष अगाडि भइरहेको छ। मलाई के लाग्छ भने सबैभन्दा जेठो दाबी गर्ने यो चिज हो। मलाई लाग्छ अहिले अस्ति भर्खर लाज भन्ने एउटा टपिकको एउटा चलचित्रको निर्माताले पनि मेरो थिम चोरी भयो भन्नुभएको छ। उहाँले थिम भन्न खोजेको कुरा के हो भने त्यसमा केही प्रदर्शित भएका केही दृश्यहरू चोरी भएको भन्नु भएको छ, त्यो हुनसक्छ, त्यो निर्माणाधीन चलचित्र हो, त्यो पुष्टि गर्ने काम मेरो होइन। अब त्यो लाज भन्ने थिम पनि हुबहु कसैसँग मिल्न जान्छ भने अथवा त्यो मिल्यो भने पनि त त्यो त सङ्ग्रामपुरले दाबी गर्छ नि त, त्यो पनि त्यहाँ किन मिल्यो भन्ने कुरा त सङ्ग्रामपुरले आफूले दाबी गर्न पाउँछ भने। अर्को तेस्रो कुरा छ, केही थिम चोरी भयो भन्नुभएको छ उहाँले, त्यो केही दृश्यहरू, केही इमेजिनेसन गरेका दृश्यहरू चोरी गरेको जुन उहाँले कुरो गर्नुभएको, जस्तो बुख्याचाको चित्र, बाबुले छोरो बोक माथि काँधमा बोकेर हिँडेका दृश्यहरू त्यो उपन्यासमा छैनन्, त्यो मैले छ भन्दिनँ, तर केही थिमहरू र केही दृश्यहरू त्यहाँबाट चोरी भएका छन् भन्ने चिज गर्नुभएको छ। भने तेस्रो कुरा के छ भने सङ्गीत जगतमा पनि हामीले बचपनमा सुनेको रेलै घुमेर भयो भन्ने गीतलाई रैया चाँदीकोमा बदलिएको छ, त्योलाई पनि उहाँहरू त चोरी हो भन्ने स्वीकार्नुहुन्न नि त। उहाँले त लाखौँ लाख लोक सङ्गीतका पारखीहरूलाई बेकुफ बनाउनु भएको छ। अब उहाँहरूले 50 करोड मैले कमाएँ भन्दैमा हामीले त मानिदिनु पर्ने। यो भनेको त गाउँको सामन्तले, गाउँको मुखियाले म धनी छु भन्दैमा मेरा सारा निर्णय मान्नुपर्छ भन्ने जस्तो होइन। ल सङ्ग्रामपुरको टुङ्गो लागेको छैन, रेलै घुमेर भन्ने गीत के रैया चाँदीकोसँग मिल्दैन? हामीले बचपनमा सुन्दै आएको गीत के त्योसँग मिल्दैन? हुनसक्छ यसलाई कानुनी रूपमा उहाँले पुष्टि गर्ने विभिन्न प्रयास गर्नुहोला। यो के हो भने यो धेरै शब्द विलासद्वारा आम वास्तविक कुरालाई छदममा हाल्ने प्रयास हो। र नेपाली समाज पनि कस्तो भने जब शक्ति, सत्ता र सम्पत्ति भयो भने ठुलाका कुरा सुन्ने चलन हुन्छ नि त। यो नेपाली समाजको मनोविज्ञान हो। कोही मान्छे उच्च जात छ, उच्च सम्पत्तिको छ, मुखिया छ, उच्च शक्तिको छ भने उसका जति नेगेटिभ कुरा पनि सुन्दैन। अहिले उहाँहरूले के संस्थागत गर्न खोजिरहनु भएको छ भने हामी पचासौँ करोड कमाएका छौँ, तसर्थ हाम्रो चोरी होइन। हामी पचासौँ करोड कमाएका छौँ, तसर्थ हाम्रो रैया चाँदीको भन्ने गीत पनि यो के भन्छ यो रेलै घुमेर बाटो होइन भन्न जुन संस्था गर्न खोजिराख्नु भएको छ त्यसमा मेरो विमति हो।
ओके, यसो भनिरहँदा डाक्टर साहब, जस्तो योभन्दा अगाडि पनि अन्य चलचित्रहरू कुन कुन कुराहरू चोरी भयो भन्ने कुरा आइरहन्थ्यो, चाहे चलचित्रको गीत होस्, बढी गीत आउँथे, कथाका कुरा पटकथा दायाँ बायाँ आइरहन्थ्यो, तर धेरै बोल्ने आँट गर्दैनथे। तपाईँले एकदम आँट गर्नुभयो। विभिन्न फोनका धम्कीहरू हुन्थे कतिपयलाई, तपाईँलाई आयो कि नै धम्कीको कुरा, र आँट कसरी गर्नुभयो?
र सोझो हिसाबले त अहिलेसम्म मलाई त्यस्तो थ्रेट त केही आएको छैन, अब धम्की त्यस्तो छैन मैले आफूले महसुस गरेको। तर कतिपय क्षेत्रबाट धेरैले मलाई भन्नुहुन्छ तपाईँ यस्तो एकदम जोखिमपूर्ण कुरामा अघि बढ्नुभयो नि त भन्नुहुन्छ। मेरो आफ्नै जिन्दगी पनि जोखिमपूर्ण इतिहास हो, किनकि म योभन्दा ठुला कैयौँ जीवन मृत्युका जोखिमबाट पनि म बेहोरेर यहाँसम्म आएको मान्छे हुँ। जिन्दगी एउटा जोखिमकै श्रृङ्खला त हो नि। तसर्थ मलाई के लाग्छ भने यो जोखिमको श्रृङ्खलाबाट अघि चल्दा मैले गलत कुरालाई अङ्गीकार गरेको छैन, तसर्थ मैले लड्नुपर्छ। म एउटा कला साहित्य प्रेमी भएको कारणले गर्दा पनि कतिपयको आँट अलि बढी होला, कतिपय बोल्न सक्नु भएन होला, कतिपयले मौन भाषामा व्यक्त गर्नुभएको होला। तसर्थ यो त मेरो दायित्व हो, किनकि अलिकति तपाईँको चाहिने तपाईँ हामी जतिका मान्छेले पनि अब बोलेनौँ भने यो भोलि लेखक, साहित्यकार, कलाकारहरूको त कलम भाँचिएर वा कलमको अपहरण हुनु जस्तै त हो नि। तसर्थ म के चाहन्छु भने ती बन्दित कलमहरू, ती बन्दित कला साहित्यहरू तपाईँको जुन हाइज्याकमा परेका छन्, जुन अपहरणमा परेका छन्, यसको तपाईँको चाहिँ एउटा बाटो कम्तीमा खोल्ने प्रयासको ब्रेक थ्रु गर्ने काम मैले गरेको।
ओके, यति बेला पूर्ण बहादुरको सारंगी हेर्न हलमा सबैजना रोइरहेका छन् क्या, होइन? ठ्याक्कै आफ्नो परिवारसँग रिलेट गरिरहेका छन्। त तपाईँले पनि हेर्नुभयो, हेरेपछि बल्ल भन्नु अझ थाहा पाउनुभयो होइन, अरूबाट सुन्नुभयो, त्यसपछि गएर हेर्नुभयो। त्यो हेरिरहँदा पर्सनल्ली तपाईँलाई म अलिक उपन्यासकारभन्दा बाहिर लगेर अथवा लेखकभन्दा यो उपन्यासभन्दा तपाईँको बाहिर लगेर कुरा गर्न खोजिरहेको छु। संयोग मात्रै हो कि भन्ने लागेको थियो तपाईँलाई सुरुमा सुन्दाखेरि, तपाईँकोबाट चोरिएको रहेछ नि भन्दाखेरि?
मलाई सुरुमा ती विद्यार्थीहरूले भन्दा पनि यो सामान्य संयोग हुनसक्छ। दुई चारवटा चिज नेपाली जनजीवनका विशेषताहरू प्राय मिल्छन्। तपाईँले हुर्किरहेको जीवन परिवेश, मैले हुर्किरहेको जीवन परिवेश, प्राय नेपाली जनसमाजका कुराहरू मिल्छन्। त्यो सामान्य दुई चारवटा कुरा मिल्यो भन्दैमा मैले दाबी गर्नु हुँदैन भन्ने मलाई थियो। तर जब कलात्मक ढङ्गले श्रृङ्खलाबद्ध ढङ्गमा उही चिज नै मिल्दै मिल्दै तपाईँको कथा सकिन्छ भने त्यसलाई कसरी संयोग मान्नु? जस्तो तपाईँको र मेरो सामान्यतया चेहरा मिल्न सक्छ, दाजुभाइ हो कि भन्न पाउने छुट छ, तर तपाईँको डिएनए नै मिलिदिन्छ भने त्यो त मैले दाबी गर्ने आधार त रह्यो नि त। यहाँ सक्कल मिलेको होइन, यहाँ डिएनए मिलेको हो।
ओके, यो 100% चोरी हो तपाईँको तर्फबाट, 100% त्यही उपन्यास मेरो उपन्यास पढियो र कपी गरेर बनाइयो फिल्म।
अब मेरो आशय चोरी भन्ने शब्दलाई मैले शब्द खर्च गरेको थिइनँ, तपाईँहरूले अहिलेसम्म म कहीँ गरेको छैन चोरी। अब यदि उहाँहरूले त्यो कुराको एउटा भनौँ न चित्त बुझ्दो जवाफ नभए तपाईँले भने जस्तै उहाँले भनेको त्यो सत्य साबित हुन सक्छ।
ओके, अन्त अगाडि भनिसक्नु भएको छ उताको टिमबाट कुनै पनि कुरा आएको छैन, तपाईँले प्रयास त गर्नु भएन उहाँहरूलाई कन्ट्याक्ट गर्ने,
मैले सामाजिक एउटा यो एउटा उस मार्फत मैले उहाँहरूलाई पठाएको छु, उहाँहरूलाई एउटा आफूले एउटा पठाएको छु, एउटा तपाईँहरूले यसको रेस्पोन्स दिनु भएन भने यो आवश्यक न्यायिक प्रक्रियामा अघि बढ्न सक्छ भन्ने रेस्पोन्स आएको छ।
तपाईँले पठाउनु भएको छ, उता रेस्पोन्स आएको छैन। ओके, अब हामीले अहिले धेरै कुराकानी गऱ्यौँ, थोरै तपाईँको विषयमा पनि आम दर्शकलाई भनिदिनुहोस्। यद्यपि धेरै दर्शकलाई थाहा हुनसक्छ, धेरै पाठकलाई थाहा हुनसक्छ होइन। मैले प्राध्यापकको कुराकानी गरेँ, तपाईँ स्वनिर्भर अभियानको अध्यक्ष पनि हुनुहुन्छ होइन। अन्य उपन्यासहरू के के छन् तपाईँका, आउने उपन्यास के के छन् होइन? र यो अहिले जुन सङग्रामपुरको कुराकानी गरियो, 5 वर्ष अगाडि आएको थियो होइन, त्यो लेख्दाखेरिको पेरिफेरीको कुराकानीहरू अनि अन्य उपन्यासको कुराहरू केही?
सङग्रामपुर उपन्यास नेपाली सामाजिक राजनीतिक इतिहासको बिम्ब हो, जहाँ पञ्चायतीनकालीन समाजमा एउटा बाबु छोरालेको अथवा एउटा घर परिवारले गरेको सङ्घर्ष हुँदै एउटा देश बदल्छु भन्ने सपनामा लागेको परिवार हुन्छ। बहुदलीय व्यवस्था आउँछ 46मा, त्यसपछि पनि अगाडि बढ्छ, देशलाई बदल्छु भनेर ऊ माओवादी युद्धमा समावेश हुन्छ र माओवादी युद्धमा समावेश भइसकेपछि पनि पछिल्ला दृश्यहरूमा उसको सपना देशै बनाउँछु भन्ने हुन्छ र हरेक राजनीतिक परिवेशमा ऊ यस्तो अवस्थामा पुगेको हुन्छ कि अब जहिले अहिले नै तपाईँले देख्नुहुन्छ अहिलेको नेपालको राजनीतिक परिस्थिति, जनता सधैँ बलिदानी, त्याग र परिवर्तनको पक्षमा हुन्छन्, देश बनाउने चिन्तामा हुन्छन्। नेताहरू, पञ्चायतकालका नेताहरू चाहे तत्कालीन अवस्थाका नेपाली काङ्ग्रेसको नेतृत्व किन नहोस्, नेकपा एमालेको नेतृत्व किन नहोस्, नेकपा माओवादीको नेतृत्व किन नहोस् वा अन्य राजनीतिक दलको नेतृत्व, नेता सधैँ आफ्नो विकासको लागि मात्रै र आफ्नो व्यक्तिगत स्वार्थका लागि लाग्छ र जनताको जीवनस्तर जहिले पनि एउटा तपाईँको जुन दुखान्तपूर्ण छ भन्ने अहिलेको राजनीतिक परिस्थिति र समाजको बिम्ब सङग्रामपुरको बिम्ब हो भने मैले करिब 10 वर्ष अगाडि 71मा मैले रानीफाल भन्ने उपन्यास लेखेको थिएँ। रानीफाल उपन्यास आजभन्दा मध्ययुगीन नेपाली समाजको एउटा कथा हो, महिलाको कथा हो, जहाँ आजभन्दा 600 वर्षको वरपरको अगाडि भुरे टाकुरे राजाको कालन थियो। स्याङ्जा जिल्लाको गल्याङ नगरपालिकाको तामेकोट भन्ने राज्य छ। त्यहाँ उनले एउटा आफ्नै लोग्नेलाई अथवा भ्रष्ट यो मद मदिरामा लिप्त एउटा आफ्नै लोग्नेलाई नजरबन्द गरेर रानीले आफ्नो हात शासनमा लिएर वरपरका गरौँ सतौँ पैयौँदेखि लिएर यी राज्यहरू घेरिएका राज्यहरूसँग पनि एक्लै लडेर बहादुरीपूर्ण ढङ्गले आफ्नो माटोको रक्षाका निम्ति, जनताको भलाइका निम्ति लडेका कतिपय कथा चाहिँ रानीफाल भन्ने उपन्यास हो, जुन हाम्रो यी दुवै उपन्यासलाई हाम्रो एउटा वाचनका बादशाह अच्युत घिमिरे बुलबुलजीले पनि यसलाई यो युट्युबमा राख्नुभएको छ। तसर्थ यो उपन्यास हामीले विदेशका कहानी अरूका होइन कि नेपालका महिलाहरू पनि तपाईँको चाहिँ नि सयौँ वर्ष पहिला एउटा सशक्त थिए, परिवर्तनगामी थिए, रूपान्तरणकारी थिए, साहसी थिए, जसले आफ्नो माटोको लागि यसरी सङ्घर्ष गरेका थिए भन्ने राष्ट्रियताको भाव अहिलेका शासकले पनि सिकुन् र यो विदेशीको घुसपेट वा वरिपरिका राज्यको घुसपेटको कारणले गर्दा तामेकोट राज्य विघटित हुनु परेको थियो। आज पनि नेपाली समाज विभिन्न शक्ति केन्द्र राष्ट्रहरूको कारणले गर्दाखेरि पनि नेपालको राजनीतिक अस्थिरतामा छ र नेपाल देश नै विघटनको सङ्घार जस्तोमा आउला जस्तो परिस्थिति जुन छ, यसबाट एउटा तपाईँको इङ्गित गर्न खोजेको उपन्यास रानीफाल हो भने अहिले प्रकाशोन्मुख अवस्थामा छ। म धेरै यसमा त कथाले नै भन्ला। अहिलेको युगमा अलिकति बुद्धिजीवी पढे लेखेको मान्छेहरूमा एउटा के छ भने कहिलेकाहीँ त्यो बौद्धिकता कता कता पेट पाल्ने अस्त्र जस्तो, कता कता त्यो बौद्धिकता अलि इगोको रूपमा जागे जस्तो, कता कता त्यो बौद्धिकता अर्काले भरेको दिमाग जस्तो र खर्च जस्तो। अहिले हामी हेर्छौँ राष्ट्रियता खतरामा छ, अहिले हामी हेर्छौँ जात जाति भाषा धर्ममा समाज लडेको छ, अहिले हेर्छौँ हामी क्षेत्रमा लडेको छ, भूगोलमा लडेको छ। आज हामी देख्छौँ नि त, आज हिन्दू मुस्लिम, बुद्धिस्ट हिन्दू, आज पहाडिया मधेसी, अर्कोमा बाहुन छेत्री राई लिम्बू अथवा मगर गुरुङ, यस्तो सङ्कीर्णतामा व्यक्ति आफू रमाएको छ नि। कुकुरले जति साह्रो हाड भयो त्यति राम्रोसँग त्यसले त्यो हाड चुस्छ भन्छन्, किनकि त्यो मासुभन्दा कुकुरले हाड रुचाउँछ। किन रुचाउँछ भने त्यो हाडले उसको तालुको मासुलाई उसले त्यो घाइते बनाउँछ र त्यो रगत आइरहेको हुन्छ, त्यो रगतले नै उसलाई आनन्द दिइरहेको हुन्छ भने अहिले नेपालीहरू त्यही रगत, तालुकै रगतमा कुकुर रमाए जस्तो रमाइरहेका छन् र अन्ततोगत्वा आफ्नो रगतमा आफै रमाइरहेका छन् भन्ने जुन ख्याल छैन। तसर्थ यहाँका कोही बुद्धिजीवी प्रोफेसरहरू प्राध्यापकहरूले यहाँका शासकका विरुद्ध औँलो ठडाउन सक्दैनन्। मात्रै पेट पाल्नका लागि उनीहरू त्यो पेट पाल्नका निम्ति आफ्नो ओहदा र पद लिनका लागि उनीहरू तिनै शासकहरूसँग पुग्छन्। कुनै बुद्धिजीवी वर्गले सशक्त खबरदारी गरेको छ यहाँ? कोही बोल्दैन। नबुझेको व्यक्ति त बोल्दैन, निर्दोष व्यक्ति बोल्दैन, किसानहरू बोल्न सक्दैनन्। जसले यो देशको रसद पानी र करमा पढ्यो नि त्यो मान्छेले पनि त्यो जनताको लागि दुई शब्द खर्च गरिदिने हो भने शासकहरू यति भ्रष्ट, यति लाचार हुन सक्छन्? आज त्रिभुवन विश्वविद्यालय छ देशको अग्रणी संस्था, यसले कस्ता शासकहरू पैदा गर्यो? यसले समग्र एउटा अध्ययन गरेका शासकहरू यहीँ अध्ययन गरेका हुन्। ब्युरोक्रेट कस्तो गर्यो? भ्रष्ट शासकहरू पैदा गर्यो, भ्रष्ट ब्युरोक्रेटहरू पैदा गर्यो, भ्रष्ट समाज पैदा गर्यो। तसर्थ यो जिम्मा त्रिभुवन विश्वविद्यालयले लिने कि नलिने, यहाँका शैक्षिक प्रतिष्ठानले लिने कि नलिने? तसर्थ मलाई लाग्छ यो सबै चिजको एउटा तपाईँको परिस्थिति र परिस्थितिको बिचमा पनि हामीले एउटा बदलेर एउटा नयाँ बाटोको रूपमा हामीले अघि लैजानुपर्ने र जानुपर्ने हुन्छ।
ओके, तपाईँले भन्नुभयो अघि रानीफाल उपन्यासको कुरा, कमराको बाली जो तपाईँले अहिले भन्नुभयो सामूहिक सञ्जालमा तपाईँले पोस्ट गर्नुभएको छ कि अब आउँदैछ भनेर, होइन?
हो,
जस्तो यति राम्रा उपन्यास तपाईँसँग छ, आम फिल्मका निर्माताहरू स्टोरी खोजिरहेका हुन्छन्। कतिपयले तपाईँ भन्नुभयो सङ्ग्रामपुरबाट हुबहु मिल्यो भने जस्तै सङ्ग्रामपुरमा उठाइएको विषय कथा यति राम्रो रहेछ नि त, पूर्णबहादुर सारङ्गी हेरियो नि त, तपाईँसँग योभन्दा राम्रा होलान्, यस्तै होलान्। आम चलचित्रका निर्माताहरूले खोजिरहेको बेलामा तपाईँसँग आएर जोडिन सक्ने कि नसक्ने, अथवा रानीफाल भनौँ, कमराको बाली भनौँ, अन्य उपन्यास अन्य कथा तपाईँसँग रहेकाहरू उहाँहरूले खरिद गर्न चाहनुभयो, उहाँसँग तपाईँसँग अनुमति लिन चाहनुभयो भने तपाईँले दिन चाहनुहुन्छ कि नै चलचित्रको लागि?
यो खरिद भन्दा पनि मिलेर काम गर्न सकिन्छ नि त। चित्त बुझ्यो भने त्यसै पनि बनाउनुहोस् भन्न सकिन्छ। कुनै नाफा घाटाको चिज भन्दा पनि यसलाई सामान्यतया समझदारीमा यी चिजहरू अघि बढ्न सक्छन्। मैले अघि तपाईँ प्रसङ्ग जोडिहालेँ, त्यो बुद्धिजीवीहरूभन्दा 16औं शताब्दीका कमाराहरू राष्ट्रवादी थिए। ती बुद्धिजीवीभन्दा ती 16औं शताब्दीका कमाराहरू कम्तीमा परोपकारी थिए, अग्रगामी चेतका थिए। उनीहरू एउटा राष्ट्रिय एकता, भाषा, धर्म, क्षेत्रको निम्ति एउटा एकमुष्ट रूपमा जानुपर्छ भन्ने थिए भने अहिलेका पढेलेखा मान्छेहरू विखण्डित छन्। तसर्थ मैले त्यो सन्देश दिनुको निम्ति एउटा कमारा कब्बाली लेखेको हुँ। र अघि तपाईँले भन्नु सक्नुभयो छन् कथाहरू, त्यही सङग्रामपुर उपन्यासबाट पनि यदि कसैले चलचित्र अरू बनाउन चाहन्छ भने पूर्ण बहादुरको सारंगी त एउटा बन्यो, अरू यस्ता पनि दुई तिनवटा चलचित्र त्यहीँभित्रबाट बन्न सक्ने आधार छन्, त्यहाँबाट पनि बनाउन सक्नुहुन्छ। भने दोस्रो कुरा के छ भने रानीफाल उपन्यासमा पनि एउटा ऐतिहासिक आधारितमा उपन्यास पनि छ, त्यसबाट बनाउन सकिन्छ भने कमारा कब्बाली पनि त्यसबाट सकिन्छ। त्यसबाहेक मसँग कथाहरू पनि छन्, ती कथाहरूलाई पनि हामी चलचित्रको रूपमा पनि गर्न सक्छौँ। अहिले चलिरहेको छ, जस्तो मधेसमा अहिले तपाईँको चाहिँ नि एउटा आगोको मूल्य भन्ने एउटा कथा छ, त्यो स्थानीय त्यहाँको तपाईँको मधेसी समुदायको एउटा कथा हो। त्यसमा त्यहाँको मधेस समुदायको को बारेमा कथाको निम्ति त्यहाँ चलचित्रको निम्ति हामीसँग एउटा समझदारी भइरहेको छ। तसर्थ अन्यत्रबाट पनि आइरहेका छन्। म के अनुरोध गर्न चाहन्छु भने मसँग भएका हाम्रा स्रष्टाहरू कसरी हुन्छ बढीभन्दा बढी व्यक्तित्वको बिचमा पुर्याउनु त समाज बदल्नका लागि पुर्याउनु हाम्रो दायित्व। मलाई के लाग्छ भने पूर्णबहादुरको सारङ्गीप्रति पनि मेरो सधैँ सदाशयता छ, किनकि यो म स्वनिर्भर अभियानको एउटा केन्द्रीय अध्यक्ष भएको नाताले पनि नेपाली उत्पादन, नेपाली संस्कृति, नेपाली चलचित्र, नेपाली सङ्गीत अघि विस्तारित भएर हामीले विदेशी संस्कृतिभन्दा यी चिजमा अघि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। पूर्णबहादुरको सारङ्गीमा उहाँहरूले गरेको प्रयासलाई मैले हृदयदेखि नै नमस्कार गर्छु, हृदयदेखि नै सम्मान गर्छु। मेरो विमति त यति हो, मेरो विमति त यति हो, तपाईँको चाहिँ नि यो कथाको स्रोत उहाँहरूले खोलिदिनु भएको भए हुन्थ्यो। मेरो गुनासो त्यही नै हो। तसर्थ मेरो गुनासो राख्नु नै मलाई दोषी करार गर्नु त उहाँहरूले भएन नि त, मेरो गुनासो त त्यही हो। तसर्थ मलाई के लाग्छ भने आगामी दिनमा पनि यसरी चिज जानको निम्ति कथाको रूपबाट, निर्माणको रूपबाट वा अन्य यसलाई सहयोग गर्नेको रूपबाट हामी जान सक्छौँ। नभए मैले सुरुमै अदालती प्रक्रियाबाट गएर पनि यो चलचित्रलाई रोकाउनु पनि त सकिन्थ्यो नि त। मैले त्यो बाटो अवलम्बन गर्ने अहिले पनि गरेको छैन। यो चलचित्र चल्नुपर्छ, हेर्नुपर्छ भनेको छु नि त। तसर्थ मैले उहाँहरूले बरु मप्रति काँचो व्यवहार, उहाँहरूले अवलम्बन गरेको व्यवहार काँचो छ, तर मैले अवलम्बन गरिरहेको व्यवहार उहाँहरूको निम्ति हित गर्छ। त्यो बुझ्नुहुन्छ उहाँहरूले, कुनै बेला बुझ्नुहुन्छ
ओके डाक्टर साहब, डाक्टर शिवशङ्कर बस्यालसँग यति बेला समय माग्यौँ। Thank you so much तपाईँलाई यो समयका लागि, यो कुराकानीका लागि। जति सामूहिक सञ्जालमा लेख्नुभएको थियो, जति दर्शकले आफूले बुझ्नुभएको थियो, आज प्रष्ट हुनुभयो होला। ओके, कतिपयले लागेको थियो होला कि योभन्दा अगाडिका अन्यले गर्ने आरोप जस्तो यो एउटा चर्चाको लागि गरिएको थियो कि यो एउटा कुनै प्रलोभन, यो लोभका लागि गरिएको थियो कि भन्नेका लागि प्रश्न पारिदिनु भएको छ। अहिले पनि यतिखेर हामी कुराकानी गर्दा पूर्ण बहादुरको सारंगी चौथो सातामा 50 करोडको हाराहारीमा कमाइसकेको छ। अझै करोडौँ कमाओस्, होइन, करोडौँ कमाओस्। तपाईँले त यो चलचित्र रोकिनुपर्छ भन्नुभएको छैन नि त, होइन? भन्दै तपाईँलाई नेगेटिभली कमेन्ट गर्ने र पोजिटिभली कमेन्ट गर्ने दर्शकलाई अन्त्यमा के भन्नुहुन्छ?
होइन। सुरु सुरुमा हाम्रो यो सामाजिक सञ्जाल मार्फत अघिल्लो जुन दिन मैले पोस्ट गरेँ त्यसको भोलिपल्ट 12 बजेसम्म धेरै मलाई नेगेटिभ नै कमेन्ट थियो। उहाँहरूलाई पनि म धेरै केही भन्न चाहन्न, किनकि नेपालीको हाम्रो एउटा विशेषता के हो भने हामी सबै चिजमा धेरै चिज नबुझिकन नसोचिकन एउटा बाहिर मिडियामा जे आउँछ अलि शक्ति, सत्ता, सम्पत्ति जसको छ ठुलाहरूका कुरा सुन्ने मनोविज्ञानबाट हुर्किनुभएका व्यक्तित्वहरूले गाली गर्नुभयो, त्यो के हो भने नेपाली समाजको विशेषता हो। तर पछिल्लो समय फेरि बुझ्दै बुझ्दै पनि जानुभयो, मेरा 10 बुँदालाई तुलना गर्नुभयो, त्यो 10 बुँदा पनि आधारहीन केलाउनु भयो र यसलाई जेन्युन ढङ्गले फेरि त्यो चिज गयो। अब उहाँहरूले फेरि ढिलो बुझ्नुभयो र अहिले मलाई के लाग्छ भने नेपाली समाजले बुझेको छ पूर्ण बहादुरको सारंगी सङ्ग्रामपुरभित्रबाटै नै उब्जिएको मूल हो भन्ने कुरा बुझेको छ। पहिलो लडाइँ मेरो त्यो सकिएको छ। नेगेटिभली कमेन्ट गर्नुभएकालाई पनि मेरो भन्नु केही छैन। नियतवश नेगेटिभली कसैले आरोप लगाउनुहुन्छ भने त्यसको सामना गर्न म तयार छु र अगाडि बढ्छु पनि। र सकारात्मक ढङ्गले फेरि मलाई अलिकति केही गुनासो पनि छ। म एउटा साहित्यकारको नाताले एउटा यो गुनासो राखिरहँदा नेपालमा कुनै साहित्यिक संस्थाहरू पनि छन्, नेपालको केन्द्रीय विभागको भाषा पनि छ भने कम्तीमा मलाई आरोप लगाएको हो भने यहाँका साहित्य प्रज्ञा प्रतिष्ठान पनि छ, यहाँका कुलपतिज्यूहरूदेखि लिएर विभिन्न शक्ति एउटा हुनुहुन्छ नि त, उहाँहरूले अहिलेसम्म म नेगेटिभ हो भने उहाँले मलाई स्पष्टीकरण सोध्न पर्थ्यो र यो मान्छे अन्यायमा परेको छ, भाषा कला साहित्यको मान्छे अन्याय परेको छ भने उहाँहरूले मलाई साथ पनि त दिनु पर्थ्यो नि त। यहाँ के देखियो भने सत्ताको नुन भक्तिको प्रचलन मैले देखेँ। म आफै एउटा बागी मान्छे, एउटा बागी परिवेशबाट आएको मान्छे, मलाई किनकि त्यो जङ्गलमा हिँडिरहेको सिंहलाई कसैले तपाईँको चाहिँ जोगाउनु पनि पर्दैन र सुरक्षा घेरा पनि चाहिँदैन। तसर्थ चाहिँ मैले मेरो प्रक्रियाको निम्ति अगाडि एक्लै अगाडिको निम्ति म हिँडिरहेको छु। यसले अब कतिपय रूपमा बाहिरकोले साथ पनि दिनुभएको छ, बुझ्नुभएको छ, यही नै मैले उहाँहरूको ममता मानेको छु भने कतिपय स्वघोषित बुद्धिजीवीहरूलाई, स्वघोषित साहित्यकारहरूलाई तपाईँहरूको यही व्यवहारको कारणले गर्दा समग्र साहित्यिक जगतमा चिरपट प्रहार भएको छ। यो अहिले म पीडित भए पनि भोलि तपाईँहरू पीडित हुनुहुन्छ। तसर्थ हामी साहित्यकारहरू एकठाउँ हुन सकेनौँ भने यो कहिलेकाहीँ तपाईँ हामी यो शिकार हुन जान्छौँ। तसर्थ तपाईँहरू त्यो निद्राबाट जाग्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
हस्, यो आर्टिस्ट खबरलाई समय दिनुभयो, thank you so much.
धन्यवाद। तपाईँले पनि यो कला साहित्यको क्षेत्रबाट पनि यो चिजलाई सम्बोधनको निम्ति पनि तपाईँले धेरै पहल गरेर एउटा सम्पर्क गरेर पनि तपाईँले एउटा चाहिँ यो चिजलाई राख्ने अवसर दिनुभयो। म तपाईँलाई कला साहित्य भाषादेखि लिएर यो समग्र क्षेत्रको निम्ति यो चिज पुर्याउन सहयोग गर्नुभयो भने तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, thank you.